हेलो दाई, कहाँ हुनुहुन्छ दाजु? यसो नमस्कार दाई।
नमस्कार।
खोज्दै खोज्दै आइयो त तपाईँको घरसम्म।
आउनु भित्रै।
ठिकै छ, पहिला बाहिर सकौँ न। आज तपाईँको जन्मदिन?
जन्मदिन होइन त।
साँच्ची?
साँच्ची।
होइन होला।
होइन, चैतमा।
कहिले हो तपाईँको जन्मदिन? चैतमा चाहिँ हो। म रङ घर आएँ क्या?
रङ घर आउनुभयो जस्तो लाग्यो।
रङ घर नै आएको हो।
ल।
रङ घर आए पनि सही घर आए पनि आज चाहिँ विशेष ब्याङ्क पनि बिदा छ। आज चाहिँ विशेष के छ भने रक्षाबन्धन। अनि तपाईँको निधारमा टिका अहिलेसम्म लाउन नसक्नु, हातमा धागो बाँध्न नपाउनु नसक्नु एउटा के छ भने इच्छा हुँदाहुँदै पनि अवस्थाले त्यस्तो सिर्जना गरेको हुन्छ।
हजुर,
धेरै माया सहितको ह्याप्पी रक्षाबन्धन तपाईँलाई।
धन्यवाद।
आजको स्पेसल दिनमा धेरै सम्झिराख्नु भएको छ। कसले सम्झिनु भएको होला यो? दिदीबहिनीहरूमध्ये कसले चाहिँ विशेष आजको सम्झना स्वरूप यो केक पनि पठाइदिनु भएको छ? ह्याप्पी रक्षाबन्धन दाई भनेर भन्नुभएको थियो।
ए, कान्छी बहिनी।
ल, कान्छी बहिनी कहाँ हुनुहुन्छ?
अहिले कुवेत।
कुवेतमा। के नाम उहाँको?
रश्मि।
रश्मि कार्की होइन?
कार्की।
ठ्याक्कै सही नै भन्नुभएको छ। आज खास रक्षाबन्धन भएकोले चाहिँ हामीले प्र्याङ्कहरू चाहिँ गर्न नखोजेको।
हजुर।
आजको विशेष दिन के हो भने दिदीबहिनी हरूले दाजुभाइहरूलाई चाहिँ राखी बाँधिदिएर, टिका लगाइदिएर अनि मिठाई खुवाइदिएर चाहिँ शुभ आशीर्वाद दिने दिन हो। र विडम्बना आजको यस्तो दिनमा आफ्नो बहिनी दिदी चाहिँ टाढिँदा चाहिँ निकै पीडादायक हुन्छ र टिका लाउन नपाउनु, राखी बाँध्न नपाउनु नसक्नु चाहिँ निकै नै दुःखदायी हो। र यो दुःखलाई चाहिँ सम्झेर निकै टाढा कुवेतबाट बहिनीले तपाईँलाई आजको विशेष रक्षाबन्धनको शुभकामना दिँदै, दाई मेरो नामको राखी बाँध्नुहोला है, म तपाईँलाई मायाको कोसेली स्वरूप एउटा राखी पठाइदिएको छु र मिठाईहरू पठाइदिएको छु, मेरो नाममा चाहिँ राखी बाँधेर सधैँ खुसी रहनुहोला दाई। तपाईँ आज मेरो हातबाट टिका लाउन नपाए पनि पक्कै पनि अर्को वर्ष चाहिँ साथमै आएर तपाईँको निधार भर्नेछु, तपाईँको हातभरि राखी बाँधिदिनेछु। धेरै धेरै सम्झना छ। आजको विशेष विशेष दिनमा धेरै त केही भन्न सकिनँ। आज म ड्युटीमा हुँदा पनि तपाईँको माया र तपाईँको सम्झना निकै आइरहेछ। यो सम्झना र माया चाहिँ सधैँभरि आइराखोस्। आजको पीडालाई भोलिको पक्कै पनि मेटाउनेछौँ। आज साथ नभए पनि भोलि पक्कै पनि साथ हुने नै छौँ भनेर उहाँले चाहिँ खास रक्षाबन्धनको अवसरमा यो मिठाई ल्याइदिनु भएको छ। यो उहाँको नाममा मिठाई ग्रहण गर्नुहोला। साथमा यसमा तपाईँले सानो गिफ्ट ह्याम्पर र मायाको कोसेली र एउटा राखी पनि पठाइदिनु भएको छ। फेरि पनि रक्षाबन्धनको धेरै धेरै शुभकामना। बहिनी रश्मि कार्कीलाई के भनिदिनुहुन्छ यो भिडियो मार्फत?
बहिनीलाई धेरै धेरै धन्यवाद।
हजुर।
सम्झेकोमा, सम्झिराख्छ मेरो बहिनीले, धेरै माया गर्छ कान्छीले।
ल, धेरै भावुक हुनुहुन्छ। आजको स्थिति र माहौलले उहाँ यो भिडियो पक्कै पनि हेर्नुहुन्छ र यो भिडियो हेर्दा धेरै दाइले सम्झिनु भएको छ। दाइको तर्फबाट पनि धेरै नै माया छ। अटुट बन्धन यो कहिले नटुट्ने कहिले नचुडिने बन्धन हो। दाई र बहिनीको सम्बन्ध चाहिँ सधैँभरि अमर भएर जाओस्। सधैँ यत्तिकै माया पाइराख्ने बहिनी र यत्तिकै माया दिइराख्ने दाई सधैँभरि जीवन्त रहिराखोस्। यति भन्दै रक्षाबन्धनको दाइलाई पनि धेरै धेरै शुभकामना रुबी डिपार्टमेन्टको तर्फबाट। र रुबी डिपार्टमेन्टको यो सर्भिसलाई मन पराएर रश्मि कार्कीले हामीलाई अर्डर गर्नुभएकोमा उहाँलाई धन्यवाद सहित दुवैजनालाई रक्षाबन्धनको विशेष विशेष शुभकामना। हवस् त, thank you very much.
प्रार्थना गर्छु संसारको सबै खुसी तिम्रो भागमा परोस्। दुःख होला, बाधा अर्चना होला अनेक, तर कठिनाइहरू मेरै भागमा सरोस्। रक्षाबन्धनको डोरी त चुटिएर जाला, तर तिम्रो र मेरो सम्बन्ध बलियो बनाउनु पर्छ। झगडा त भइहाल्छ नि, मनमुटाव त भइहाल्छ नि, तर दाजुभाइको माया अमूल्य भइदिन्छ। सामुने हुँदा झगडा भइराख्ने, कतै टाढा जाँदा उसलाई मन खोज्छ अनि मन रोइदिन्छ।